भनेको अब राजनीतिमा वारपारको स्थिति हुँदैछ हैन त, वारपारको माहौल निर्माण हुँदैछ।
हेर्नुहोस्, माहौल सारातिर सबैतिर हेर्दाखेरि यस्तो कमजोर परिस्थिति निर्माण भइराखेको छ कि जनता एकैचोटि अब सडकमा थुप्रिएर यो व्यवस्थाको विकल्प खोज्नुपर्ने अवस्था निर्माण भइसकेको छ। राजा महाराजालाई सम्बोधन गरे यस्तो गर्दा पनि उहाँहरूले मान्नु भएन, किन भन्दा उहाँहरूलाई हामीले पैसा दिएका थिएनौँ। राजतन्त्र या आगामी अर्को व्यवस्था आउनुमा शेरबहादुरजीहरूको चाहिँ हात छ कि छैन? अब बल्ल वारपारको अवस्था निर्माण हुँदैछ। अब यो देशमा यो व्यवस्था रहने हो भने, प्रजातन्त्र लोकतन्त्रलाई कायम राख्ने हो भने कुनै पनि शक्तिलाई बायस गरेर प्रजातन्त्र लोकतन्त्र कायम हुन सक्दैन। र प्रचण्डजीहरूको लगायत अरू अरू नेताहरूको चाहिँ हात छ कि छैन? अहिलेको सरकार हेर्नुहोस् त, दुईटा सबैभन्दा ठुला ठुला दल मिलेर प्रजातन्त्र लोकतन्त्रमा सरकार बन्छ भने त्यो सरकार के का लागि बन्छ भनेर प्रश्न खडा गर्नुपर्छ तपाईँहरू जस्तो मिडियाले। त्यो जनमतसङ्ग्रहले 99% चाहिँ नि बाबुरामलाई जेल हाल्नुपर्छ भन्ने पनि हुनसक्छ।
पूर्व राजा ज्ञानेन्द्र शाह 25 गते पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ। राजावादी पक्षधरहरू, राजसंस्था पक्षधरहरूले एयरपोर्टबाट सिधै नारायणहिटी राजगद्दीमा बसाल्ने रे। यसलाई कतिको विश्वासिलो रूपमा हेर्न सकिन्छ?
होइन, अब राजाप्रतिको एउटा सद्भाव जनताको प्रशस्तै छ। अब अहिले भएको मौजुदा व्यवस्था र मौजुदा व्यवस्थाका नेतृत्वकर्ताहरूको प्रतिको वितृष्णाको कारणले राजाप्रतिको सद्भाव अझै वृद्धि भएको हो। र बरु राजा नै ठिक थियो, राजा भएको भए यो हिसाबको व्यथिति हुँदैन थियो, यो कुशासन हुँदैन थियो, आदि कुरा हुँदैन थियो, बरु राजै उचित थियो भन्ने वातावरण बनाएको पनि यही दलहरूले नै हो, यही कुशासन गर्ने दलहरूले नै हो, यही मौजुदा व्यवस्थाभित्रकै प्रशासनले पनि हो, होइन, शासनले पनि हो। त्यस कारणले अब राजा नारायणहिटीमा प्रवेश गर्ने गराउने, भोलि अब जनताको आन्दोलन थेगिन नसक्नुभयो, जनताको चाहना पूर्ण रूपमा राजाप्रति नै हो र राजासहितको प्रजातन्त्र चाहन्छौँ भन्यो भने भोलि दलहरूले पनि त्यो कुरामा नेगोसिएसन गर्न बाध्य हुनुपर्छ। किन भन्दा ठिक छ, अब जनतालाई राजा आवश्यक परेको भए ठिक छ, राजाको ठाउँमा राजा बस्न दिउँ, अब शासन प्रशासनको जिम्मेवारी दलहरूले लिउँ भनेर भोलि नेगोसिएसन गर्नुपर्ने अवस्था आउनु पनि सक्छ। र फेरि अब तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो, उत्तर मैले दिनै पर्यो। हिजो बङ्गलादेशको घटनालाई देखिहाल्नुभयो, केही दिन केही महिना अगाडिको। अब सेना स्वयंले चाहिँ नि अब बङ्गलादेशको प्रधानमन्त्रीलाई तपाईँ 15 मिनटभित्र तयार भएर देश छोडिसक्नुपर्छ भन्ने वातावरण पनि बन्यो। भोलि जनताको वितृष्णा त्यो लेभलमा उठ्यो भने सेना त जहिले पनि जनतासँग हुन्छ, जनताकै पक्षमा हुन्छ र जनता र देशको पक्षमा हुन्छ सेना त। सेना त कुनै शासक प्रशासकको भन्दा नि शासक प्रशासकले सही काम गरुन्जेल शासक प्रशासनका आदेश निर्देशनलाई पनि मान्छ सेनाले, नमान्ने होइन। तर अन्तमा देशै नरहने अवस्था हो, जनता नै नरहने अवस्था भयो भने त जनता र देशको पक्षमा हुन्छ सेना त। किन भन्दा सेना त जनताले तिरेको ट्याक्सबाट सेना सुगठित भएको हुन्छ, सङ्गठित भएको हुन्छ। त्यस कारणले पनि उसले देश जोगाउनु र जनता जोगाउनु उसको परम कर्तव्य हुन्छ। त्यस कारणले भोलि सेनाले टेक ओभर गर्यो भने अथवा सेनाले त्यस्तो बाध्यता भएर चाहिँ नि अब अहिले भएको मौजुदा व्यवस्थाका शासक प्रशासकहरूलाई आउट गर्नुपर्ने, नगरी नहुने, नगऱ्यो भने देशमा आगो बल्ने अथवा देशै रहने नरहने अवस्थामा पुग्यो भने त त्यो पनि अवस्था निर्माण हुनसक्छ। त्यो कारणले पनि राजा स्थापित हुन सक्ने अवस्था निर्माण हुन्छ, नहुने होइन। तर जनचाहनालाई बिल्कुल किनाराकृत गरेर चाहिँ कुनै पनि शासन व्यवस्था टिक्दैन भन्ने कुरोको प्रमाण चाहिँ यही
भनेको जस्तो यहाँले भन्नुभयो बङ्गलादेशको उदाहरण दिएर कि त्यहाँ 15 मिनटमा शेख हसिनालाई सेनाले तपाईँ यहाँबाट हामी तपाईँलाई सुरक्षित तरिकाले अवतरण कतै लगेर गराइदिन्छौँ, तपाईँ यहाँबाट जानुपर्छ भनेर भन्यो।
हो।
नेपाली जनता, नेपाली नेताहरूलाई पनि सेनाले त्यस्तै भन्न सक्ने स्थिति पनि आउन सक्छ भन्न खोज्नु भयो।
होइन, अब कस्तो भने सिनेरियो लगभग त्यस्तै देखिँदै आएको छ। र अर्को कुरा
बङ्गलादेशको जस्तै नेपालमा पनि सिनेरियो देखिँदैछ।
मैले भने जनताको आक्रोश वृद्धि भएपछिको सिनेरियो त हो नि त्यहाँ पनि, नत्र त 15 वर्षदेखि त शेख हसिना आफै त्यहाँ प्रधानमन्त्री हालिमली सबै चलाएर बसिरहेका थिए नि त। तैपनि त्यो त स्थायित्व त होइन रहेछ नि, स्थायित्व होइन, जनताले चाहेसम्म, जनताले राखेसम्म, जनताले मानेसम्मको नै हो रहेछ नि शासन प्रशासनमा बस्ने भन्ने कुरा त। त्यो कारणले अब नेपालमा पनि अहिले यो किसिमको वितृष्णा त आइराखेको छ, सबै उसमा सबै जनताको लेभलमा आइराखेको छ, सबैतिर आक्रोश आइराखेको छ। दलमै लागेर नि दलकै कार्यकर्ताहरू पनि अहिले अब चाहिँ नि यी दलको पछाडि लागेर अब देश सुदृढ नहुने भयो होइन, भोलिको भविष्य नरहने भयो, आगामी पुस्ताले आफ्नो भविष्य सुनिश्चित गर्न नपाउने भए होइन, हामीले त दुःख पायौँ पायौँ, अब कमसेकम आउने पुस्ताको लागि हो भने देश बचाइराख्नुपर्छ र जनता बचाइराख्नुपर्छ, आफ्नो सार्वभौम सत्ता बचाइराख्नुपर्छ भन्ने वातावरण त निर्माण भइसकेको छ। अहिले दलकै मान्छेहरू वितृष्णा आइराखेको छ, कङ्ग्रेसभित्र वितृष्णा आइराखेको छ, एमालेभित्र, माओवादीभित्र होइन सबै दलभित्र चाहिँ वितृष्णा आइराखेको छ होइन। बरु त्योभन्दा त अहिलेको यिनको शासनभन्दा त राजाकै शासन बेस भन्ने पनि कार्यकर्ता लेभलसम्म पुगिसक्यो। भएपछि नेतृत्व लेभलमा पनि, तल्लो स्तरको नेतृत्व लेभलमा पनि लगभग लगभग त्यो मानसिकता बनिसकेको छ। भनेपछि त भोलि त्यो परिस्थिति निर्माण नहोला भन्न सकिँदैन। किन भन्दा मौजुदा व्यवस्था र मौजुदा संविधान, मौजुदा कानुन र मौजुदा सरकारले चाहिँ नि सुशासन दिन नसकेको परिणाम हो यो। बुझ्नु भएन?
अब जस्तो नि पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जे बोल्नुभयो त्यो बोली चाहिँ विभिन्न दलका विभिन्न नेताहरूले प्रतिक्रिया जनाउन थाले। पछिल्लो समय तीन ठुला दलका तीन नेताहरूले पनि प्रतिक्रिया जनाए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्नुभयो धेरै गल्ती गरिरहेछन् राजाले, ज्ञानेन्द्र शाहले धेरै गल्ती गरिरहेछन्, त्यस्तो गल्ती फेरि नदोहोऱ्याउ है सकिएला भनेर भन्नुभयो। त्यसरी केपी शर्मा ओली अहिलेको प्रधानमन्त्रीले भन्नुभयो कि कुर्सीमा बस्दैमा राजा हुने भएदेखि त सबैजना कुर्सीमा बसिरहेछन् त, तपाईँ नि कुर्सीमा बसिरहनु भएको छ, म नि कुर्सीमा बस्छु, उसमा हामी सबै राजा त भनेर भन्नुभयो। शेरबहादुर देउवाले चाहिँ भन्नुभयो उसकै कारणले गणतन्त्र ल्याउने, राजा आफ्नै कारणले त गणतन्त्र आयो नि, यो व्यवस्था राजा आफ्नै कारणले आएको, अहिले किन सल्बलाइरहेको भनेर तीन ठुला दलका नेताहरूले यस्तो यस्तो तरिकाले चेतावनी दिए। यसलाई चाहिँ कुन रूपमा बुझ्ने?
अब मैले एउटा कुरो अब तपाईँले अन्तिम भनेको शेरबहादुर देउवाको कुरालाई म अलिकति व्याख्या गर्न चाहन्छु। शेरबहादुर देउवाले जे भन्नुभयो राजाकै कारणले गणतन्त्र आएको हो र राजाले नेगोसिएसन गरेको हो गणतन्त्रको लागि र राजाले नै गद्दी त्यागेको हो गणतन्त्रको लागि, त्यो कुरा सत्य भन्नुभयो उहाँले। किन भन्दा हिजो राजाको परिस्थिति, हिजो राजाबाट भएका गल्ती कमजोरी अथवा चाहिँ नि राजाले नै कति कुराहरू जनताको लागि भनेर त्याग गरेका कुराहरूले गणतन्त्र आएको हो, त्यसमा आधी हिस्सा राजाको पनि छ, सत्य कुरा भन्नुभयो।
भनेको राजाकै कारणले गणतन्त्र आएको भन्ने सत्य हो होइन त?
अब सुन्नुहोस्, सुन्नु न, म भन्दैछु उहाँले जसरी त्यो गणतन्त्र आउनुमा राजाको पनि हात छ अथवा राजाको काम पनि कारण छ भन्नुभयो नि, त्यस्तै कारण अब फेरि गणतन्त्र समाप्त भएर राजतन्त्र या आगामी अर्को व्यवस्था आउनुमा शेरबहादुरजीहरूको चाहिँ हात छ कि छैन? केपी शर्मा ओलीजीहरूको चाहिँ हात छ कि छैन? प्रचण्डजीहरूको लगायत अरू अरू नेताहरूको चाहिँ हात छ कि छैन? अहिलेको सरकार हेर्नुहोस् त, दुईटा सबैभन्दा ठुला ठुला दल मिलेर प्रजातन्त्र लोकतन्त्रमा सरकार बन्छ भने त्यो सरकार के का लागि बन्छ भनेर प्रश्न खडा गर्नुपर्छ तपाईँहरू जस्तो मिडियाले। हेर्नुहोस्, तपाईँ छ नि सामाजिक सञ्जाल सम्बन्धीको चाहिँ अहिलेको अध्यादेशले भोलि तपाईँको मिडिया सञ्चालन गर्न नपाउने हुन्छ, तपाईँको मिडिया बन्द गर्नुपर्ने अवस्था आउन सक्छ, बोल्न नपाउने अवस्था निर्माण हुनसक्छ, सही कुरा पनि अब चाहिँ प्लेटफर्ममा राख्न नपाउने अवस्था हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले उहाँहरूको कारणले गणतन्त्र समाप्त हुँदैछ। मैले पहिलादेखि नै भनिराखेको छु, शेरबहादुरले जे कुरा भन्नुभयो सही भन्नुभयो।
भनेको गणतन्त्रवादी दलहरूकै कारण गणतन्त्र समाप्त हुँदैछ होइन त?
हिजो राजाको कमी कमजोरीको कारणले गणतन्त्र आउन बाध्य भयो। त्यो उहाँले भनेको कुरा पनि आंशिक होइन, मलाई बोल्न दिनु, आंशिक सत्य हो त्यो, आंशिक सत्य हो, पूर्ण होइन, आंशिक सत्य हो त्यो पनि।
राजाका कमी कमजोरीका कारण राज संस्था गयो।
किन भन्दा राजाका कमी कमजोरीको कारणले गणतन्त्र आउन बाध्य भयो, त्यो आंशिक सत्य हो त्यो उहाँले भनेको कुरा। तर उहाँहरूको कमी कमजोरीको लागि कारणले गणतन्त्र जाँदैछ, उहाँहरूको कुशासनको कारणले गणतन्त्र जाँदैछ। हेर्नुहोस् त उहाँका संयन्त्रहरू कस्ता छन्, उहाँका विविध संयन्त्रहरूको कुरा गर्ने भने अहिले यही पुलिस प्रशासनको कुरा गर्नुहोस् त, त्यही बाटोमा तपाईँको त्यहाँ मोटरसाइकल एकछिन एक मिनट तपाईँले केही चिज किन्न लाग्नु भने त्यहाँ अहिले भर्खर लक लगाइदिन्छ, यति तपाईँले 1000 जरिवाना 2000 जरिवाना क्लास लिनुपर्छ, यो गर्छ त्यो गर्नु भने चाहिँ व्यवहारिक रूपमा छैन कानुन, नेपालको कानुन। अहिले भर्खरै म अहिले तपाईँकै मिडियामा इन्टरभ्यू दिन आउँदा गर्दाखेरिमा कालीमाटीमा त्यहाँ कुलेश्वरमा भएभरको त्यो बाटोभरि एक्सेसरिजवालाहरू, त्यो गाडी डेकोरेसन गर्नेवालाहरूले बाटाभरि गाडी राखेर एक्सेसरिजको काम गरिरहेका छन्, डेकोरेसन गरिरहेका छन्, पार्किङ जहाँ पनि छ, तर जहाँ जहाँ उनीहरूले त्यहाँ बेनिफिट पाएका छन् त्यहाँ कसैले वास्ता गर्दैन, तर जहाँ बेनिफिट पाउँदैन त्यहाँ गएर लक लगाइदिन्छन्। परिस्थिति त्यस्तो छ। म अघि औषधि किन्नको लागि मेडिकल पसल अगाडि एक मिनट बाइक रोकेर औषधि किन्दै थिएँ, औषधिको किनेको पैसा दिँदै र फिर्ता लिँदै थिएँ, त मेरो मोटरसाइकलमा पनि अब चाहिँ लक लगाइदियो। मैले रिक्वेस्ट गरेँ, भाइ यस्तो यस्तो औषधि, उहाँले मान्नु भएन। होइन, मैले राम्रो मुखले राजा महाराजालाई सम्बोधन गरे यस्तो गर्दा पनि उहाँहरूले मान्नु भएन। किन भन्दा उहाँहरूलाई हामीले पैसा दिएको थिएनौँ, हाम्रो त्यो औषधि पसलले पैसा दिएको थिएन होला। अर्को त्यो पछाडिको अरू पसलहरूमा जानुहोस्, त्यो एक्सेसरिज पसलहरूमा सबैमा गाडी बाटोमा राखेर चाहिँ मजाले डेकोरेसन गरिराखेका छन्, उनीहरूसँग पैसा खाइरहेका छन्, यिनीहरूले बेनिफिट लिइराखेका छन् यिनीहरूले। त्यस कारण हेर्नुहोस् कुशासन यति धेरै बढेको छ। म त भन्छु आज तपाईँकै मिडियाबाट म सरकारलाई के भन्छु भने त्यस्तो प्रशासनवालाहरू, पुलिसहरू, यिनीहरूलाई पनि दुःख छ, सडकमा हिँड्नु परेको छ। 25-26 हजार 30 हजार कति तलब आउँछ एउटा सिपाहीको, 25 हजार 26 हजार 30 हजार भने दिनको 1000 रुपियाँ हो, त्यो पैसा के पनि होइन, उसको परिवार पाल्नु पर्ला। म त के भन्छु भने सरकारलाई पनि 30 हजार खानेलाई 60 हजार गरिदिनुहोस्, 60 हजार खानेलाई 1,20,000 गरिदिनुहोस् तलब।
तर एक पैसा घुस खाएर बेइमानी गर्यो भने, कानुन बेकोको व्यापार गर्ने, कानुन हत्केलामा लिएर व्यापार गर्ने कोसिस गर्यो भने त्यसलाई फाँसीको सजाय त तय गर्नुहोस्। यसरी हो प्रशासन चलाउने। हेर्नुहोस् है, कसैलाई खाना नपुग्ने तलब दिने, काम गर्न लगाउने, ऊ काम गरिराखेको छ, उसलाई खानु पनि परेको छ, परिवार पाल्न पनि परेको छ, जागिर खानु पनि परेको छ, त्यो उसको बाध्यता होला।
अब जस्तो नि
तर सरकारले दिएको तलबले उसलाई पुग्दैन, किन भन्दा परिस्थिति खराब भइसक्यो, सारा कुरो चाहिँ महँगी बढिसक्यो, उनीहरूलाई पनि समस्या छ, सारा कुरो छ। भनेपछि यो विकृति यो कारणले पनि आएको छ, यो कुशासनका कारणले गर्दा
यो चाहिँ राजसंस्था स्थापना भएपछि यस्ता यी कुशासनहरू, यो प्रशासन सम्बन्धी प्रशासनमा भएको व्याप्त जुन यो विकराल अवस्था छ, प्रशासनहरू बिग्रिएको स्थिति छ भनेर भन्ने छ। यो चाहिँ राज संस्था आइसकेपछि, राजा आइसकेपछि पुरा हुने हो त फेरि?
होइन। मैले यसो भन्न खोजेको होइन कि राजा आउँदैमा ड्रास्टिक चेन्ज हुन्छ, ठुलै परिवर्तन भइहाल्छ, केही न केही भइहाल्छ भनेको पनि होइन। मैले भन्न खोजेको कुरो त के हो भन्दाखेरिमा पटक पटक विभिन्न व्यवस्था आउने र जाने गर्दै गर्दाखेरिमा व्यवस्थाभित्र भएका प्रशासक शासकहरूले सही काम नगरिदिँदा बेला बेलामा यो व्यवस्थाहरू समाप्त हुँदै गरेको, संविधान कोल्याप्स हुँदै गरेको होइन, यी सबै कुराहरूले गर्दाखेरिमा अबको व्यवस्थाले, अब जुन व्यवस्था आउँछ अथवा यही व्यवस्थालाई संशोधन गरेर पनि सबै शक्तिलाई एक ठाउँमा राखेर गोलमेचमा राखेर सबैजना भएर देश बनाउनु पर्छ भन्यो भने त कमसेकम सबैको नलेजले, सबैले खाएको ठक्कर हन्नरले कमसेकम नयाँ कुरा, नयाँ आविष्कार, नयाँ चेत खुल्छ र नयाँ तरिकाले काम हुन्छ भन्ने कुरासँग म सहमत भएको, अरू बाँकी कुरा होइन। फलाना आउँदैमा, ढिस्काना आउँदैमा, यो जाँदैमा, ऊ रहँदैमा चाहिँ नि ठुलो परिवर्तन भइहाल्छ कि जनताले चकमा खाने हिसाब किताबको चाहिँ परिवर्तन भइहाल्छ भन्न खोजे पनि होइन। तर यी सारा अनुभवले के देखाउँछ भने यी सबै शक्तिहरू जोडिएर चाहिँ सबै अनुभवलाई समेटेर होइन, सबैले चेक एन्ड ब्यालेन्स गरेर होइन, सबैले आफ्नो दायित्व अधिकार सम्झिएर काम गर्यो भनेदेखि परिवर्तन हुन्छ भन्न खोजेको।
अब जस्तो नि पूर्व राजाले जुन सन्देश दिइसके पछाडि नेपालको राजनीति अहिले दुई तर्फमा बाँडिएको छ। एउटा राज संस्था राजावादी पक्षधरहरू एकपट्टि छन्, गणतन्त्रवादीहरू एक पक्ष एउटा किताबमा छन्। यही बिचमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री द्वय बाबुराम भट्टराईले पनि चाहिँ राजालाई चाहिँ राजगद्दीबाट त निकाल्यौँ निकाल्यौँ, तर अब देशैबाट निकाल्नुपर्ने स्थिति आउन सक्छ है, अब विचार गर भनेर भन्ने समूहको अभिव्यक्ति दिँदै गर्दाखेरि गणतन्त्रवादीहरू एक ठाउँमा उभिए, राजसंस्था पक्षधरहरू दुर्गा प्रसाद राजेन्द्र लिङ्गदेनहरू पनि एक ठाउँमा उभिने स्थिति छ। अब यसले कस्तो खालको राजनीतिक माहौल निर्माण हुँदैछ?
हेर्नुहोस्, अब मैले बाबुरामजीको बारेमा त कति टिका टिप्पणी गर्नु, थुप्रै मिडियाहरूमा टिका टिप्पणी गरिसकेको छु। उहाँ पूर्व प्रधानमन्त्री हुँदाको आधा भत्ता सुविधा त अहिले पनि पूर्व प्रधानमन्त्री हुँदा पनि सरकारी सुविधा उहाँले लिइरहनु भएको छ, सारा हामीले तिरेको ट्याक्सबाट उहाँ सुविधा खाइरहनु भएको छ। तर उहाँ यति झुट कुरा बोल्नुहुन्छ, यति बेइमानी कुरा बोल्नुहुन्छ कि अब उहाँले बोलेको कुरा प्रमाणित गर्न उहाँ आफैले स्वयं सक्नु भएको छैन अहिलेसम्म। जस्तो म तपाईँलाई भन्छु, बुढी गण्डकी अब चाहिँ प्रोजेक्टमा 3-3 अर्ब खाएर काङ्ग्रेसको शेरबहादुर देउवा, नेकपा एमालेको केपी शर्मा ओली, नेकपा माओवादीको चाहिँ नि प्रचण्डले 3-3 अर्ब खाएर चाहिँ नि मलाई बायस गरेका हुन्, हामीलाई किनारा लगाएका हुन् भनेर उहाँले बोलेको होइन। तपाईँहरूसँग मिडिया अझै पनि मौजुदा त्यो भिडियो होला। भनेपछि उहाँले त्यो प्रमाणित गर्न सक्नुभयो? उहाँले प्रमाणित गर्नुपर्ने कुरा होइन। राज्यको सुविधा उहाँ लिएर पूर्व प्रधानमन्त्रीको हैसियतले आजसम्म बसिरहनु भएको छ होइन। उहाँ झुट कुरा इन्फ्लुएन्स गरेर जनतालाई बोल्दै हुनुहुन्छ। यदि होइन, झुट होइन भने उहाँले कारवाही गर्ने दायरामा पुर्याउन सक्ने हैसियत उहाँसँग हुनुपर्छ। उहाँलाई हिजो माता तीर्थको जग्गा चाहिँ नि सुकुम्बासीहरूलाई वितरण गरेको आरोप छ। उहाँलाई त्यो के अरे ललिता निवासको अब चाहिँ काण्डमा उहाँको मुद्दा छ, सारा कुरो छ। त्यो कुराहरूलाई उहाँहरू नेगोसिएसन गर्ने हिसाब किताबले बोलिरहनु भएको छ, विभिन्न समयमा विभिन्न आवाजहरू दिइरहनु भएको छ, जनतालाई भ्रम चरिरहनु भएको छ। उहाँलाई चाहिँ जेल हाल्नु पर्दैन, उहाँ चाहिँ जेलको भागीदार होइन। उहाँले अर्कोलाई जेल हाल्छु भनेर अब चाहिँ कोसिस गर्दै गर्दा तपाईँतिर मैले चोर औँलो ठाडो गर्दै गर्दाखेरिमा मतिर कतिवटा औँला फर्किएको छ याद गर्नु पर्दैन, जिम्मेवार हुनु पर्दैन एउटा पूर्व प्रधानमन्त्री जस्तो पदमा बस्ने मान्छे। हेर्नुहोस्, राजाले त उहाँको दाईको परिवार समाप्त भइसकेपछि त्यत्तिका सम्पत्ति 22,000 कि 2200 रोपनी कति जग्गा त नेपाल ट्रस्टको नाममा फिर्ता गएको छ। त्यो नेपाल ट्रस्टको नाममा गएको जग्गा कसका नाममा छन् अहिले, कसले कति कति लिजमा लिएका छन्, कौडीको भाउमा लिजमा लिएर चलाइराखेका छन्, सारा कुरो गरेका छन्। त्यो कहाँ छ? त्यसको फेरिस्ता उहाँले खोज्नु पर्दैन होइन। उहाँले त कुर्सी छोडिदिनु भएको। तपाईँहरू जस्तो मिडियालाई बोलाएर म जनताका लागि र देशका लागि हित हुन्छ भने म आफ्नो राज संस्थाको कुर्सीसम्म छोडिदिनु तयार छु भनेर निस्केको। उहाँलाई चाहिँ जेल हाल्ने कि बाबुराम जस्तोलाई जेल हाल्ने? अब जनतालाई सोध्ने बेला भइसक्यो, जनमत सङ्ग्रह गरौँ न यस विषयमा, कसलाई हाल्ने भनेर।
त्यो जनमत सङ्ग्रहले 99% चाहिँ बाबुरामलाई जेल हाल्नुपर्छ भन्ने पनि हुनसक्छ। यी दलकै नेताहरूले जसलाई हिजो चाहिँ 3-3 अर्ब खाएको आरोप लगाए तिनीहरूले पनि भोलि चाहिँ बाबुरामलाई जेल हाल्नुपर्छ भनेर मानसिकता बनाइराखेको हुनसक्छ। विचार गर्नुहोस् बाबुरामजी, तपाईँ जस्तो पूर्व प्रधानमन्त्री जस्तो पदमा बसेर यतिको देशको चाहिँ नि सत्तामा उभिए बापत, प्रमुख भूमिकामा गए बापत आजसम्म तपाईँले सत्ता सुविधा, सत्ताबाट आउने आधा भत्ता सुविधा खाइरहनु भएको छ होइन। तपाईँ देशले पालिराखेको छ आजसम्म तपाईँलाई भने तपाईँले बोल्दाखेरिमा अलिकति जिब्रोमा बल्छी लगाउने हिसाबले बोल्नुहुन्छ। कमसेकम अनुशासित भएर बोल्नुहोस्, हरेक कुराहरू प्रमाणिक कुराहरू बोल्नुहोस्, गलत कुरा नबोल्नुहोस्। त गलत कुरा बोलेर अफवाह फैलाएर जनतालाई भड्काउने तपाईँको त्यो उद्देश्य नराख्नुहोस्। कहिले जातका कुरा गर्नुहुन्छ, कहिले धर्मका कुरा गर्नुहुन्छ, कहिले अर्काका संस्कारका कुरा गर्नुहुन्छ, कहिले संस्कृतिका कुरा गर्नुहुन्छ, भड्काउने कोसिस गर्नुहुन्छ। त्यही चाहिँ यही काठमाडौँको नेवारहरूलाई चाहिँ 17-18वटा राँगो उहाँ चाहिँ अर्थमन्त्री हुँदाखेरिमा चाहिँ त्यहाँ दिनुपर्ने, बलि दिनुपर्ने राँगो, त्यहाँको गुठीलाई दिनुपर्ने राँगो नदिएर त्यत्रो आन्दोलन भएको होइन, त्यो थेग्न नसकेर उहाँ फिर्ता भएको होइन। उहाँले यो देशको संस्कार संस्कृति भत्काउँदै हुनुहुन्छ, धर्म बिगार्दै हुनुहुन्छ, हाम्रो सारा कुरो उहाँले बिगार्दै हुनुहुन्छ, नेपालीपन बिगार्दै। उहाँको श्रीमतीले त अझ नारै लाउनु भयो, झन्डा च्यात्नुपर्छ भनेर, देश विघटन गर्नुपर्छसम्म भन्नुभयो। त्यो कतिको जिम्मेवारपूर्ण कुरा हो। उहाँको श्रीमती पनि मन्त्री भइसकेको मान्छे हो यो देशको। भनेपछि यस्तो अभिव्यक्ति दिनेको पछाडि लागेर हामी दौडिने, हामीले उहाँको बारेमा त टिका टिप्पणी गर्दै गर्दा पनि मुख खुल्ला गर्नुपर्ने हुन्छ।
होइन, अब जस्तो नि अहिले जस्तो नि पछिल्लो समय राजसंस्था पक्षधर राजावादीहरू र गणतन्त्रवादीहरू दुई ध्रुवमा बाँडिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाले एउटै किताबमा बसेर एउटै लाइनको अभिव्यक्ति दिनुभयो पूर्व राजा ज्ञानेन्द्रको सन्दर्भमा। राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई पनि एकै ठाउँमा उभिएका छन्। अब नेपालको राजनीति माहौल कस्तो हुन्छ?
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब बल्ल वारपारको अवस्था निर्माण हुँदैछ।
इन्ट्रेस्टिङ हुन्छ, कस्तो हुन्छ?
अब यो देशमा यो व्यवस्था रहने हो भने, प्रजातन्त्र लोकतन्त्रलाई कायम राख्ने हो भने कुनै पनि शक्तिलाई बायस गरेर प्रजातन्त्र लोकतन्त्र कायम हुन सक्दैन र त्यसले जनतालाई र देशलाई सुख समृद्धि दिन सक्दैन। सबै शक्तिहरू एकाकार भएर, सबैले नेगोसिएसन गरेर, सबै दलहरूले नेगोसिएसन गरेर प्रजातन्त्रलाई कायम राखेर त्यसमा राजा पनि हटाउने, नेता पनि हटाउने, जनता पनि हटाउने, देशको समृद्धि पनि गर्ने, दल पनि हटाउने, सबै कुराको नेगोसिएसन गरेर एक ठाउँमा आउन जरुरी छ। ढिला गर्नु हुँदैन। यदि ढिला गरियो भने भोलि पस्ताउनु पर्ने अवस्था निर्माण हुन सक्छ। किन भन्दा जनताको आक्रोश असाध्यै धेरै बढेको छ। अहिले हेर्नुहोस्, जनताहरू झोला बोकेर हिजो विदेश गए, कति पैसा खर्च गरेर गए, सारा कुरो गरेर गए, स्वदेशमा समृद्धि नदेखेर गए। त्यो नदेख्ने वातावरण यिनै दलहरूले, यिनै प्रशासक शासकहरूले निर्माण गरेका हुन्। त्यसको सम्पूर्ण जिम्मेवारी यिनै शासक प्रशासकहरूले लिनुपर्छ। अब विदेश जाँदा पनि उनीहरूले सुख पाएछन्, हतकडी लगाएर चाहिँ एयरपोर्टमा ओह्रालेको छ, अर्काको देशको प्लेनमा हालेर हतकडी लगाएर, नेलकडी लगाएर चाहिँ एयरपोर्टमा ओह्रालेको छ, मुख थुनेर मुख छोपेर हिँड्नु परेको छ, घर परिवारसँग सम्पर्क गर्न सकेको अवस्था छैन, घरको सारा सृष्टि सम्पत्ति गयो, सबै गयो होइन, आफू जस्ताको तस्तै भयो, इज्जत पनि गयो, प्रतिष्ठा गयो, सारा कुरो गयो, देशको पनि प्रतिष्ठा गयो। त्यस्तो अवस्था निर्माण भइरहेको छ। हेर्नुहोस्, अमेरिकाले लिएको नीति, अवलम्बन गरेको नीति सबै देशहरूले त्यो नीति अवलम्बन गरिदियो भने भोलि भारतबाट कति फर्केलान्, अस्ट्रेलियाबाट कति फर्केलान् होइन, अमेरिकाबाट कति फर्केलान् होइन, त्यसपछि जापानबाट कति फर्केलान्, विभिन्न देशमा चाहिँ रोजगारीका लागि गएकाहरू कति फर्केलान्, दुबईबाट पनि अस्ति कतिजना फर्किसके। भनेपछि हेर्नुहोस्, अब बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै भने जस्तो होइन। अब जनताको परिस्थिति यस्तो छ, तिनै जनताले पठाएको चाहिँ नि रेमिटेन्सबाट यिनीहरू तलब भत्ता खाइराखेका छन्, सरकार चलाइराखेका छन्, व्यवस्था चलाइराखेका छन् होइन। अब विदेशीले दिन थालेको दिइरहेको एड पनि बन्द गर्यो। अब त्यो व्यवस्था कसरी चलाउने हो? यिनीहरूलाई पाल्दै गरेको, यिनकै कार्यकर्ता पाल्दै गरेको एनजिओ आइएनजिओहरू सबै बन्द हुने अवस्थामा पुगे। अब त्यो कसरी चल्ने हो? यिनीहरू 37 38 हजार 36-37 हजार त अब चर्चहरू रजिस्टर गरेका छन्, त्यहाँका पास्टरहरू, अब तिनले के खालान् होइन? भनेपछि धर्मलाई यसरी चाहिँ बिकाउ गरेका थिए यिनीहरूले, धर्ममाथि यति अत्याचार गरेका थिए, अर्काको परधर्मलाई चाहिँ प्रचार प्रसार गर्नको लागि यतिका चाहिँ नि यो चाहिँ फेसिलिटेट गर्ने काम गरेका थिए। अब त्यो तिनीहरूले के गर्लान् है, त्यो कसरी चल्ला? अब सङ्घीयताको नाममा चाहिँ नि सङ्घीयता प्रवर्धन गर्नलाई भनेर ल्याएका बजेटहरू अब त्यो अब एनजिओ आइएनजिओले पैसा नदिने भएपछि त्यो कसरी चल्ला? विदेशी ऋणसहित नपाउने अवस्थामा भयो। अब नेपाल ग्रे लिस्टमा पर्यो होइन, अर्थतन्त्रको ग्रे लिस्टमा पर्यो होइन। अब त्यो भोलि ब्ल्याक लिस्टमा पर्यो भने के होला? यो ग्रे लिस्टबाट कसरी उत्रिने होइन?
कसरी बाहिर आउने, अब त्यो अवस्था सिर्जना होला।
भनेको अब राजनीतिमा वारपारको स्थिति हुँदैछ होइन त, वारपारको माहौल निर्माण हुँदैछ
हेर्नुहोस्, माहौल सारातिर सबैतिर हेर्दाखेरि यस्तो कमजोर परिस्थिति निर्माण भइराखेको छ कि जनता एकैचोटि अब सडकमा थुप्रिएर यो व्यवस्थाको विकल्प खोज्नुपर्ने अवस्था निर्माण भइसकेको छ। त्यसकारणले हामी यो नभनौँ, व्यवस्थालाई, प्रजातन्त्रलाई, लोकतन्त्रलाई पनि कायम गर्ने र राजासहितको लोकतन्त्र प्रजातन्त्र कायम गर्ने हिसाबले तपाईँ हामी दलका मुखियाहरूको दिल दिमागमा पनि अलिकति सद्बुद्धि पलाए, समयमै कमसेकम हामीले बोल्न पाउने, लेख्न पाउने, होइन, आफ्नो सभा सङ्गठित हुन पाउने, होइन, दल खोल्न पाउने अथवा चाहिने आफ्ना चाहिने सबै अधिकारहरू कायम गरेर भोलिको समृद्ध नेपालको परिकल्पना गर्न सकिन्छ। विगतमा गरेका कमी कमजोरीहरूलाई रियलाइज गरेर बेइमानी गर्नेहरूलाई चाहिने जेल सजाय गरेर, होइन, बेइमानी गर्ने परिस्थिति नआएर अहिले शासक प्रशासकहरूलाई पनि के कति प्रशासनमा बस्नेहरूलाई पनि अलिकति तलब भत्ता सुविधा थपिदिएर पो हो कि, यही पुलिस प्रशासनलाई पनि अलिकति तलब भत्ता सुविधा थपिदिएर हो कि, अब कसरी हो चाहिँ नि यथास्थितिमा राखेर अलिकति देश बनाउनुपर्छ भन्ने त्यो सोच निर्माण गर्नुपर्छ।
भनेको जनताले यो व्यवस्थाको विकल्प चाहिँ सोचिरहेछन् होइन त, सोच्दैछन्।
यो व्यवस्थाले अवस्था परिवर्तन गर्न नसकेपछि जनताले त विकल्प खोज्ने नै भयो नि। जस्तो तपाईँ यही मिडियामा जागिर खाइरहनु भएको छ, तपाईँलाई यो मिडियाबाट तपाईँ सर्भाइभ हुन नसक्ने हो भने त तपाईँ अर्को मिडिया खोज्नुहुन्छ अथवा मिडियाभन्दा बाहिर अर्को काम खोज्नुहुन्छ, त्यो त स्वाभाविक हो नि। जनता पनि त्यही त हो। यो व्यवस्था त जनताले लडेर ल्याएको व्यवस्था हो नि।
भनेको जनताले पनि यो व्यवस्थाको विकल्प खोजिरहेछ होइन त।
हो, हिजो जनताले लडेर ल्याएको होइन त। अब जस्तो अब 7 सालको प्रजातन्त्र पनि जनताले लडेर ल्याएको होइन। अब फेरि 19, 18, 17 सालमा चाहिँ नि अब चाहिँ पञ्चायत आयो होइन। पञ्चायत आइसकेपछि पञ्चायतलाई पनि त्यति स्वीकार नगरेर पञ्चायतको पछिल्लो परिस्थितिमा अलिकति खराब व्यवहार भएको देखिएको कारणले गर्दा त्यो स्वीकार नगरेर 46 सालमा चाहिँ प्रजातन्त्रको लागि जनता लडेकै हुन्। त्यसपछि 46 सालको पनि नभएर 52 सालमा चाहिँ नि अब एक जत्था चाहिँ जङ्गल पसेकै हुन्, लडेकै हुन् होइन। हामी हामी बिचमै लडाइँ भएको हो होइन। अब 62 63मा फेरि सबै मिलेर एक किसिमको आन्दोलन लडाइँ गरेकै हो होइन। त्यसले एउटा परिवर्तन ल्याएकै हो, त्यसमा राजालाई आउट गरेकै हो, भएकै हो होइन। अब यो व्यवस्थाले चाहिँ यो उन्नत व्यवस्था आयो, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र उन्नत व्यवस्था आयो, यसले चाहिँ अब जनताको लागि केही गर्छ कि भनेको अवस्थामा झन् त्योभन्दा रद्दी भइसकेपछि त अनि व्यवस्थाको विकल्प खोज्नु परेन जनताले, नखोज सधैँ यतिमै मरिरहन्।
भनेको जस्तो जनताले खोजेको व्यवस्थाको विकल्प भनेको चाहिँ राज संस्था, राजतन्त्र हो, त्यतातिर हो कि अथवा जनताले खोजेको चाहिँ अहिले वैकल्पिक राजनीतिक शक्ति भनेको बालेन, रवि लामिछाने, हर्क साम्पाङहरू यो हो के हो?
हेर्नुहोस्, वैकल्पिक राजनीतिक शक्तिलाई त उदाउन पनि नदिने, उदाएकाहरूलाई पनि बाध्य भएर अस्ताउन बाध्य हुनुपर्ने परिस्थिति यही दलले, यिनै दलका क्रियाकलापले, यही संविधानको अब चाहिँ नि अब क्रियाकलापले चाहिँ नि नाका लगाएको छ त। अर्को दल त अर्को शक्ति त उत्पन्न हुनै नसक्ने भइहाल्यो भने पनि तुरुन्तै समाप्त गर्न सक्ने अवस्था निर्माण गरिराखेको छ यो संविधानले, यो संविधानका सञ्चालकहरूले, यी टाउकीहरूले, यो व्यवस्थाका चाहिँ नि मसियाहरूले। भनेपछि त अब यो संसदीय व्यवस्थाबाट चुनावबाट त अर्को शक्ति नयाँ जन्मिएला भन्न त अब परिकल्पना गर्नु, परिकल्पना बाहिरको कुरा आयो। त्यस कारणले पनि जनता बढी आक्रोशित भएका हुन्। जस्तो हर्कहरूलाई, बालेनहरूलाई, यिनीहरू अरू अरू नयाँ अब चाहिँ वैकल्पिक शक्तिहरूलाई बेलामा काम गर्न दिएको भए, उचित तरिकाले काम गर्न दिएको भए, त्यसलाई चाहिँ दबाउन कोसिस नगरेको भए सायद यही व्यवस्थाभित्र पनि त अवस्था परिवर्तन गर्ने अर्को शक्ति चयन गर्न पाइने रहेछ भनेर जनता ढुक्क हुन्थ्यो नि। अब त्यो पनि गर्न दिँदैनन्, केही पनि काम गर्न दिँदैनन्, जबरजस्त उनीहरूलाई जेल कोच्ने योजना बनाउँदैछन्, सारा कुरो होइन, हरेक काममा अवरोध गर्छन्। अहिले यो कार्यकारी ऊहरू नदिएर नगरपालिकाहरूमा चाहिँ कार्यकारी अब चाहिँ अधिकृत नदिएर अब अहिले हेर्नुहोस् सबै नगरपालिकाहरू ठप्प भइराखेको छ होइन, सबै ठाउँमा चाहिँ प्रशासकहरू नभएर ठप्प पार्ने अवस्था गरिराखेको छ सरकारले। भनेपछि यो के खालको गभर्नेन्स हो, के खालको शासन हो, यो सुशासन हो, यो सुशासन हो कि कुशासन हो? हेर्नुहोस्, अब यस्तो परिस्थितिबाट त अब जनताले त अब उन्मुक्ति खोज्छ हो। त्यसको परिणाम चाहिँ के हो भन्दाखेरिमा यो व्यवस्थाको विकल्प खोज्नुपर्छ भन्ने मानसिकता जनताले बनाएका हुन्।
हुन्छ, आजको कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।